छ यो धुन्दा धुनका हामी एउटै माला नेपाली। तिनको अदालतबाट साक्षी हुन हामी चाहन्नौँ।
यो क्रान्तिको, त्यो क्रान्तिको सुरुवातदेखि नै हामीले नयाँ जनवादी संस्कृतिको निर्माण गर्न थालेका हौँ, नयाँ गीत गाउन थालेका हौँ, नयाँ कविता लेख्न थालेका हौँ, नयाँ उपन्यासहरू बनाउन थालेका हौँ, नयाँ नाटक रच्न थालेका हौँ र यो नयाँ सांस्कृतिक कार्यक्रमहरू पनि हामीले सुरुवात गरेका हौँ। तर अब समाज बदलियो, हामीले क्रान्तिको स्वरूप पनि बदल्यौँ। अब हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ, समाजवादी क्रान्तिको युगमा हामी आएका छौँ। 62-63बाटै हामी यो युगमा आयौँ, तर यो युगलाई ठिक ढङ्गले चिन्न, पहिचान्न र त्यो अनुकूलका हाम्रा नीति, कार्यक्रम, लक्ष्य बनाउनु चाहिँ धेरै समय लाग्यो, 18 वर्ष। यो 18 वर्षमा अरू धेरै कम्युनिस्टहरू छन् हाम्रो देशमा, तर हाम्रो पार्टी पहिलो पटक अब यो समाजवादी क्रान्तिको युगमा हामीले समाजवादी कार्यक्रमलाई लक्ष्य बनाएर त्यसो हुनाले समाजवादी संस्कृति निर्माण गर्ने सिलसिलामा पनि हाम्रो महासङ्घले, यो महासङ्घ समाजवादी महासङ्घ, यो ब्राकेटमा भएको समाजवादी होइन। समाजवादी ब्राकेटमा राख्यो भने त्यो चाहिँ एउटा उसको सङ्केत मात्रै हुन्छ, चरित्र सिँगै चाहिँ यो समाजवादीले देखाइरहेको छ, यसको चरित्र, यसको अब आन्दोलन समाजवादी आन्दोलन हुन्छ। त्यसो हुनाले यो समाजवादी आन्दोलनको सिलसिलामा अब जुन हाम्रो नयाँ प्रवाह सुरु हुँदैछ, स्वाभाविक रूपले हामीले अब जुन कार्यक्रम अगाडि सार्दैछौँ, जुन नीतिहरू अगाडि सार्दैछौँ, जुन कार्यदिशा अगाडि सार्दैछौँ, यो महाधिवेशनमा हामीले मूलभूत रूपमा सहमति गरेका छौँ दस्तावेजहरूमा। अझै त्यसभित्र अझै गहन ढङ्गले हामीले छलफल गर्दै नै छौँ। यो महाधिवेशनमा पनि व्यापक मन्थन हुनेछ। यो मन्थनपछि हामी जब कार्यदिशा, नीति, सिद्धान्त र लक्ष्यहरूलाई पारित गर्नेछौँ, स्वाभाविक रूपले अब हामीले ठुलो लडाइँ गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरू त्यसले रूपान्तरणको सुरुवात गर्नेछ, प्रगतिको सुरुवात गर्नेछ र साँच्चै नै एउटा नयाँ आधारमा, नयाँ वैचारिक आधारमा, नयाँ सैद्धान्तिक आधारमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने कामको थालनी पनि हाम्रो पार्टीले नै गर्नेछ तपाईँहरू। त्यसो हुनाले हामी नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा नयाँ उचाइमा आएका छौँ। अब यही आधारमा हाम्रो सांस्कृतिक आन्दोलन पनि नयाँ चरित्रका साथमा, नयाँ स्वरूपका साथमा, नयाँ सार तत्त्वका साथमा अगाडि बढ्नेछ। र आज जुन प्रकारको कार्यक्रम यो महासङ्घले आयोजना गर्नुभएको छ, महासङ्घका साथीहरूले, र म उहाँहरूलाई हार्दिक बधाई दिँदै तपाईँहरूको जुन लक्ष्यका साथ यो कार्यक्रम गर्नुभएको छ त्यो लक्ष्य पुरा हुनेछ भन्दै शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
यो सबै सन्दर्भमा हामीले देख्ने गरेका छौँ कि सांस्कृतिक हाम्रो अभियानले जनतामा नयाँ किसिमको उत्साह पैदा गर्ने, आकर्षण पैदा गर्ने काम गरेको छ। त्यसकाले तपाईँहरूको काममा विशेष जिम्मेवारी छ। हामी यो समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, समाजवादी दिशामा जान चाहन्छौँ र त्यसको लागि समाजवादी संस्कृतिको विकास गर्न चाहन्छौँ। पुँजीवादी संस्कृतिका विरुद्धमा, समाजमा रहेका सबै विकृति र विसङ्गतिका विरुद्धमा, व्यक्तिहरूमा रहेको व्यक्तिवाददेखि लिएर चरम महत्वाकांक्षादेखि लिएर अनेकौं खालका त्यस्ता गलत प्रवृत्तिका विरुद्धमा हामी नयाँ सांस्कृतिक जागरण पैदा गर्न चाहन्छौँ। त्यो सांस्कृतिक जागरणको अभियन्ताको रूपमा तपाईँहरूले नयाँ नयाँ गीतहरूको रचना गर्नुपर्छ, नयाँ नयाँ नाटकहरूको रचना गर्नुपर्छ, नयाँ नयाँ विधाका योग्य र सक्षम युवाहरूलाई अगाडि बढाउनुपर्छ। ती खुबी र क्षमता भएका युवाहरू देशका विभिन्न ठाउँमा छन् भने, विभिन्न समुदायका छन् भने उनीहरूलाई पनि तपाईँहरूले गोलबन्द गर्न सक्नुपर्दछ। अहिले हामी देख्ने गर्दछौँ सानै बालबालिकादेखि नै उनीहरूमा गायनको खुबीहरू, नृत्यका खुबीहरू, सङ्गीतका खुबीहरू त्यो देखिने गरेको छ। त्यस्ताहरूको पहिचान गर्नुहोस्, सङ्गठित गर्नुहोस्, अगाडि बढाउनुहोस्, सांस्कृतिक एउटा देशव्यापी रूपमा अभियान सञ्चालन गर्नुहोस्। हामी सबैलाई थाहा छ, नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले जुन पहल गरेका छौँ, विद्रोह गर्ने आँट गरेका छौँ, कम्युनिस्ट आन्दोलनमा देखा परेका विकृति र विसङ्गतिका विरुद्धमा विद्रोहको ज्वाला दन्काएका छौँ, एक्लै भए पनि अगाडि बढ्ने हिम्मत गरेका छौँ। एक्ला चलो, एक्ला चलो, एक्ला चलो रे भन्दै हामी जसरी अगाडि बढ्यौँ, हाम्रो साथमा देशभरिका नेता र कार्यकर्ताहरू जुट्दै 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 77 जिल्लामा सङ्गठन विस्तार गर्दै पालिका पालिकामा वडा वडामा हामी पार्टीको सङ्गठनहरू, जनसङ्गठनहरू निर्माण गर्दै अगाडि बढेका छौँ। त्यसो हुनाले हाम्रो पार्टीप्रति हामीले, हाम्रो पार्टीले खेलेको भूमिकाप्रति हामीले, राष्ट्रिय राजनीतिमा हामीले निर्वाह गरेको भूमिकाप्रति हामीले गौरव बोध गर्नुपर्दछ। निराशालाई हटाउनु पर्दछ, आशावादबाट ओतप्रोत हुनुपर्दछ। निराशालाई चिर्न सक्यौँ भने, आशावादी हुन सक्यौँ भने, अरूलाई पनि आशावादी बनाउन सक्यौँ भने गर्न सकिने केही पनि छैन। प्रत्येक शक्तिहरूलाई हामीले बुझेका छौँ। यस अर्थमा हामीले समाजवादी क्रान्तिको जुन कार्यक्रम हाम्रो पार्टीले यही समाजवादको यात्रालाई अघि बढाउनका लागि अगाडि सारेको छ, निसन्देह अरू पार्टीले यसरी व्यवस्थित कार्यक्रम ल्याएका छैन। केन्द्रबिन्दुमा राखेर नेकपा एकीकृत समाजवादी भनेर अगाडि सार्यो। त्यो नारा आफै पनि, त्यो नाम आफै पनि जनतामा नयाँ आशा, समाजवादप्रतिको सबैको ध्यान आकर्षण गर्यो। त्यति मात्रै होइन, हामीले सुरुमै भनेका थियौँ लक्ष्य समाजवादको यात्रा समृद्धिको। पहिलो दिनमै हामीले नारा अगाडि सार्यौँ। यस अर्थमा समाजवादको विचारलाई, समाजवादको धारणालाई व्यवस्थित बनाएर हामी यो महाधिवेशनमा बाट अगाडि बढ्न चाहिरहेका छौँ। अवश्य पनि विभिन्न कम्युनिस्ट पार्टीहरूसँग हाम्रो संवादहरू हुनेछ, भइरहेको छ, छलफल भइरहेको छ। समाजवादी मोर्चा हामीले बनाउँदै अगाडि बढेका छौँ। आजै पनि मेरो कुरा भएको छ विभिन्न समूहहरूसँग। हामीले नयाँ सिरामा त्यसलाई अगाडि बढाउने कोसिस गर्नेछौँ। हामी मात्रै होइन, देशभरिका परिवर्तनकामीहरूलाई, देशभक्तहरूलाई, क्रान्तिकारीहरूलाई गोलबन्द गर्नका लागि पनि हामीले पहल गर्नुपर्ने आवश्यकता छ। यो सबै सन्दर्भमा हामीहरूमा नयाँ आशावाद जगाउनका लागि, एकताबद्ध भएर अघि बढ्नका लागि तपाईँले यो कार्यक्रमको आयोजना गर्नुभएको छ। यसको निम्ति म धेरै धेरै धन्यवाद दिँदै आयोजक साथीहरूलाई धेरै धेरै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, लाल सलाम।